सुर्ती खान थालेछ क्या भनेर नसोच्नु होला। ओ my God guys, सुर्ती चाहिँ खान थालेको होइन, ताली बजाएको हो। यस नेपाली मुभीहरू कति आयो कति गयो, तर यतिको लेभलको हाइप चाहिँ मैले सायद कम नै देखेँ यार। सिरियसली नै यार, नेपाली अडियन्सहरू चाहिँ पुरै क्रेजी भइरहेको छ कि मुभी हेर्नको लागि। जेठ 10 गतेको लागि एकदमै वेटिङ छ कि मुभी लभरहरू जेठ 10 गतेको प्रतीक्षामा छन् है। यस अभियसली नै अनमोल केसीको फ्यान फलोइङ यहीँबाट थाहा हुन्छ कि कति छ भन्ने चाहिँ, कति क्रेजी भएको हो मुभीको लागि। अनमोल केसीको स्टारडम चाहिँ माने मैले यार, सिरियसली नै असम यार। सो फर्की फर्की मुभीको चाहिँ देखाइएको छ, एउटा प्रिमियर टाइप हुन्छ है, मुभी रिलिज हुनुभन्दा पहिले नै देखाइन्छ, त्यो चाहिँ डाइरेक्टरहरूलाई नजिकको मान्छेलाई चाहिँ देखाइन्छ है। मलाई चाहिँ इन्भाइट आएन, सो दुःख लागिरहेको छ। 250 काटेर भयो भने जानुपर्ने स्थिति आइसक्यो। ठिक छ, 250 पर्छ है हाम्रोतिर फेरि टिकट। हजुरकोतिर चाहिँ कति छ मुभीको टिकट, कमेन्ट गर्नु होला है त। यस अनमोल केसीको मुभी फर्की फर्कीको चाहिँ प्रिमियर सो, एउटा प्रिमियर सो टाइप चाहिँ देखाइएको रहेछ। निश्चल बस्नेतले चाहिँ रियाक्ट गर्नुभएको छ अनमोल केसीको मुभी फर्की फर्की हेरिसकेपछि चाहिँ। सो उहाँले धेरै कुराहरू गर्नुभएको छ। सो निश्चल बस्नेतले अनमोल केसीको अहिलेसम्मको उत्कृष्ट एक्टिङ, सिनेमेटोग्राफी, मुभी एकदमै बब्बाल छ भनेर चाहिँ भन्नुभएको छ। यस हामीले पनि हेरिन्छ कतिको बब्बाल छ भन्ने होइन। सो बब्बाल नै होला होइन, अब डाइरेक्टरले नै पुरै पोस्ट हालिदिइसकेपछि। यस निश्चल बस्नेतले चाहिँ रियाक्ट गर्नुभएको छ। सो आफ्नो फेसबुकको पोस्टमा राख्नु भएको छ अनमोल केसीको एकदमै उत्कृष्ट एक्टिङ, सिनेमेटोग्राफी सबै बब्बाल छ भनेर चाहिँ हाम्रो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ जानु होला भनेर चाहिँ आफ्नो अडियन्सहरूलाई, आफ्नो फ्यान्सहरूलाई, नेपाली अडियन्सहरूलाई, नेपाली मुभी लभरहरूलाई चाहिँ भन्नुभएको हो। यस प्रिमियरमा मलाई चाहिँ इन्भाइट आएन है, दुःख लाग्यो, ठिक छ। एनिवे हजुरहरू चाहिँ कतिको वेटिङमा हुनुहुन्छ नि अनमोल केसीको मुभी हेर्नको लागि, कमेन्ट गर्नुहोला। यस मुभी एकदमै बब्बाल हुन्छ जस्तो छ। सो मुभीको रिभ्यू मेरै च्यानलमा हुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ राख्नु होला है। यस एकदम धेरैले हेर्नुहुन्छ, कसैलाई भालै मतलब छैन, सब्सक्राइब गर्नु न यार, सब्सक्राइब पनि गर्नु पऱ्यो नि। एनिवे भिडियो राम्रो लाग्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, नत्र भए ठिक छ। यस फर्की फर्की मुभी चाहिँ रिलिज हुँदैछ है 10 गते, जेठ 10 गते बौद्ध जयन्तीको दिन। सो म चाहिँ एकदमै धेरै वेटिङमा छु, अनि हजुरहरू चाहिँ कतिको वेटिङमा हुनुहुन्छ नि कमेन्ट गर्नु होला। यस अनमोल केसी ओहो माने मैले। सो यस है त, हामी अर्को भिडियोमा स्योर भेट्नेछौँ। बाई, जय नेपाल।